लमजुङमा मनाइने दिवस, अभियान या कुनै उत्सवहरूमा प्राय र्याली, अन्तर्क्रिया जस्ता कार्यक्रम बन्द कोठाभित्र मनाउने गरिन्थ्यो। तर यसपटक लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जीवन उपयोगी सिप सिकाएर सुरु गरिएको छ। परम्परागत शैलीले एक दिने उत्सव मनाउने गरे पनि प्रभावकारी हुन नसकेको भन्दै जीवनभर उपयोगी हुने सिप सिकाएर अभियानलाई सार्थक बनाउन खोजिएको छ।
महिला हिंसा विरुद्धको दिवसमा चाहिँ सधैँ गर्दै आएको परम्परागत रूपमा जस्तै र्याली, निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने भन्दा पनि हामीले चाहिँ अबको आवश्यकता भनेको चाहिँ हामीले महिलालाई चाहिँ व्यक्तिगत जीवनमा अथवा व्यवहारिक जीवनमा आइपर्ने दुःखलाई चाहिँ कसरी अन्त्य गर्ने भनेर चाहिँ हामीले एउटा आफ्नो व्यक्तिगत सशक्तिकरणको लागि चाहिँ भनेर हामीले सेल्फ डिफेन्स कार्यक्रम चाहिँ हामीले मर्स्याङ्दी बहुमुखी क्याम्पसमा गर्दै आएका छौँ।
क्लबले सदरमुकाम बेसी सहर स्थित मर्स्याङ्दी बहुमुखी क्याम्पसमा अध्ययनरत छात्राहरूलाई संवेदनशील अवस्थामा कसरी प्रतिकार गर्ने भन्ने विषयमा प्रयोगात्मक प्रशिक्षण गराएको थियो। नारा वा चर्को भाषणले मात्र सचेतना नमिल्ने भन्दै व्यवहारिक सिपबाट धेरै फाइदा भएको सहभागीहरूको प्रतिक्रिया छ।
यस्तो कुनै ठाउँमा गएर केटीहरूलाई ट्रेनिङ दिनु भनेको सबभन्दा राम्रो कुरा हो। अनि ट्रेनिङ दिएपछि अब उनीहरूले सायद हाम्रो अगाडि गर्न नसक्ला, तर घरमा गएर होइन, तपाईँहरू यो ट्रेनिङमा इन्भल्भ हुनुभयो भने त्यहाँ हेरेर सिकेर घरमा गएर पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, घरमा गएर ट्राई गर्न सक्नुहुन्छ। के थाहा हजुरको यति सानो लाइक 5 to 10 minutes, 10-15 मिनटले गर्दा तपाईँको जिन्दगी बच्छ कि कहिले। सो यस्तो प्रोग्रामहरूलाई म अझै अगाडि बढाउन चाहन्छु।
लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नारासहित यो वर्ष अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। अभियानमा लमजुङका स्थानीय तह एवं महिला अधिकारसँग सम्बद्ध विभिन्न सरकारवाला निकायहरूले समन्वय गरेका छन्। सन्देश पौडेल, लमजुङ।